हाम्रो दिन चाहिँ सौराहातिर बित्नेछ। अब हामी सबैजना रेडी भएर सौराहातिर लाग्दैछौँ। चाहिँ हामी सौराहा पुगिसकेको छौँ। हामीले चाहिँ घरबाट नै जीप सफारी नै गर्ने भएको भएर चाहिँ घरबाटै सल्लाह गरेर आएको थियौँ। त्यसै अनुसार हामीले टिकट लिएर जीपमा बसिसकेको छौँ। अब यसपछि चाहिँ हाम्रो चितवन नेसनल पार्कको कुचकुचे सामुदायिक वनमा हाम्रो अलमोस्ट 2 आवरको जीप सफारी रहनेछ र त्यसमा चाहिँ अब हामीले के के एनिमल्सहरू देख्छौँ त्यो चाहिँ थाहा छैन। अब सकेसम्म सबै हेर्न पाएको भए राम्रो हुन्थ्यो। अब जे देखे पनि ठिकै छ। त्यसपछि चाहिँ अब हाम्रो जीप सफारी सुरु भइसकेको छ। फाइनल्ली 20-25 मिनटपछि चाहिँ हामी कुचकुचे सामुदायिक वनमा प्रवेश गरेको छौँ। केही खानेकुरा र पानी बोकेर हामी अगाडि बढ्यौँ। सुरुमा देखेको भनेको चाहिँ साइबेरियन चरा।
साइबेरियामै जान्छ कि उडेर फेरि यो चाहिँ गर्मी लागेपछि अब त बिस्तारै।
ए उताबाट उडेर आउने चढाइ हो।
हजुर, यसले फेरि माछा खाँदैन, यसले लेउ मात्रै खान्छ कि।
साइबेरियन चरा भन्छ नि।
कहीँ चाहिँ चरो मुसो केही देखिँदैन, जङ्गलले मात्रै हेर्ने प्रोग्राम नै हुन्छ। उनीहरू आउनु र हामी जानु संजोग मिल्नुपर्छ।
हेरौँ अब हाम्रो संजोग कस्तो छ र हामीले के के देख्न पाउँछ। होप केही त देखियोस्। यति सुनेपछि त साह्रै डर लाग्यो, केही पनि नदेख्ने हो कि भनेर।
घडियाल गयो भन्छ।
गयो।
यसले चाहिँ माछा मात्र खान्छ। यसले चाहिँ
ऊ त्यो किनारमा ढुङ्गाको त्यहाँ
मान्छे खाने कोही चाहिँ अर्को मगरमच्छ भन्छ क्या, त्यसलाई चाहिँ मगर कोही भन्छ।
देखिस्,
त्यो ठुलो मुख भएको हुन्छ थ्याप्चोवाला।
त्यो ढुङ्गा छ नि ऊ त्यहाँनिर।
आँखाले देखे पनि मोबाइलमा कैद गर्न चाहिँ अलि नै गाह्रो नै भयो टाढा भएर, तर गोही त पहिला पनि देखेकै हो। Let's see नयाँ केही देखिन्छ कि।
यहाँ चाहिँ स्पोटेड डियर भन्छ, हरिण मृग भन्छ यसलाई। भाले भएको चाहिँ सिङ भयो, पोथीको चाहिँ सिङ हुँदैन। ए यो चाहिँ पिँढै पिँढामा बाँचेको ल।
नाम बोच्छा नि रहेछ।
गाउँ बस्तीतिर गयो भने मान्छे नै अगाड्छ।
बाह्र सिँगे भने यही हो।
बाह्र सिङ
होइन।
ए अर्कै हो।
स्पोटेड डियर भन्छ।
जङ्गलको कुना कुना कहीँ कतै केही देखिन्छ कि भनेर आँखाले हेर्दै हिँड्दैछौँ। अब के के देखिन्छ, बाघ चाहिँ नदेखियोस्, एकदमै डर लाग्छ मलाई। यो कति राम्रो ठाउँ, जङ्गलको बिचमा सानो मन्दिर पनि रहेछ अनि कलकल बगेको पानी, कस्तो राम्रो पानी, आहा। जीप पनि एकैछिनको लागि थकाइ मार्न, फोटो खिच्न रोकिरहेको छ र यही बेलामा हामीले पनि थोरै सानो भिडियो फोटोहरू चाहिँ लिएको छौँ।
मूलको पानी, कुलको छोरी भनेको यस्तो मूलको पानी।
मैले मूलको पानी खाएँ, मूलको छोरी
यो चाहिँ पिँढै पिँढामा बाँच।
यस्तो राम्रो है।
डान्स गर्ने भनेको यस्तोले त्यसलाई गर्लफ्रेन्ड चाहिन्छ 4-5।
धेरै जीवजन्तु देख्न नपाए पनि हामीले चाहिँ आज सुरुमा देखेको थियौँ साइबेरियन चरा, क्रोकोडाइल, अनि त्यसपछि देखेको थियौँ स्पटेड डियर, अनि त्यसपछि मयुर देखेको थियौँ, अनि त्यसपछि न्याउरी मुसा, अनि त्यसपछि वन कुखुरा, अनि बँदेल पनि देखेको थियौँ होइन। यति नै देखेको थियौँ। मेन कुरा चाहिँ गैँडा चाहिँ हामीले देख्न पाएन। अब जति देखे पनि ठिकै छ, त्यति भए पनि देखियो। र अब हामी चाहिँ रिटर्न हुँदैछौँ। लास्टमा चाहिँ हामी हात्ती हेर्न गइरहेको छौँ। यो चाहिँ सामुदायिक वनबाट फर्किँदाखेरि आउने बाटोहरू हो। बाटोभरि नै रोपाइँहरू चलिराखेको थियो। एकदम रमाइलो दृश्यहरू थियो।
तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु।
लगाउन यो। ए खगेन्द्र प्रसाद भने यही नै हो। खगेन्द्र।
टामा साङ्लो यति ठुलो जङ्गल हुँदाहुँदै पनि कसैको कैदमा बस्नु पक्कै सजिलो छैन। हात्ती हेरिसकेपछि चाहिँ अब हामी घरतिर लाग्छौँ। अब मलाई चाहिँ एकदमै थकाइ लागिसक्यो, नाइट गरेर आएको मान्छे एकदम धेरै टायर्ड भइसकेँ, त्यही भएर धेरै फोटो भिडियोहरू खिच्न मन पनि लागेन। Thanks for watching.
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
निदाएका मेरा चाहना म्युझिए तिम्रै।
घुम्टो भित्र तिमीलाई लुकाउँ कि।